शुभ बिहानी समस्त श्रोता एवं दर्शकलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने श्रोता र दर्शकको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तर उत्तर प्रगतिको कामना गर्दछु। विक्रम सम्वत 2082 साल पौष 19 गते शनिबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। अन्त्यसम्म हेर्ने धैर्यता गरिदिनुहुनेछ। अन्तमा प्रेरणास्वरूप च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गरिदिनुहुनेछ भन्ने अपेक्षा गरेको छु। सन् 2026 जनवरी 3 तारिक रहेको छ। सिद्धार्थ नाम संवत्सर, शिशिर दक्षिणायनी, हेमन्त ऋतु। सूर्योदय बिहान 6:57, सूर्यास्त बेलुकी 5:20 हुनेछ। चान्द्रमान अनुसार पौष शुक्ल पक्षको पूर्णिमा तिथि 23 घडी 16 पला उपर माघ कृष्ण प्रतिपदा रहेको छ। आर्द्रा नक्षत्र 29 घडी 30 पला उपर पुनर्वस रहेको छ। वर्मयोग 8 घडी 30 पला पर्यन्द्र रहेको छ। बालबकरण 50 घडी 49 पला उपर कौलव र तैतिलकरण रहेको छ। चन्द्रमा अहोरात्र मिथुनमा छन्। जन्मिने जातक मिथुन राशिका हुनेछन्। साथै सम्मुख र दाहिने चन्द्रमा पारेर पश्चिम दक्षिणको यात्रा गर्न सक्नुहुनेछ। राहुकाल बिहान 9 बजेदेखि 10:30सम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। मेष राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातकहरू पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। सञ्चार र सम्बन्धमा उल्लेख्य प्रगति रहनेछ। भाइ बहिनी र श्रमिकहरूले विगतको भन्दा सहयोगमा वृद्धि गर्नेछन्। तपाईँका लागि आजको दिन फलिफापूर्ण छ। मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। वृष राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो, यसले वाणी लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक बोली प्रभावकारी रहनेछ। मिष्टान्न भोजनको अवसर छ। परिवारजन, इष्टमित्र र बन्धुबान्धवहरूको सहयोग विगतको भन्दा बढ्नेछ। बचतको ट्रेन बढ्नाले मन हर्षित रहनेछ। मिष्टान्न भोजनको अवसरबाट सम्बन्ध विस्तारमा उल्लेख्य प्रगति हुनेछ। भोज भतेरमा संलग्न हुन पाइनेछ। वृष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको स्वराशिस्थ गोचरले अन्न लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक मन उमङ्ग रहनेछ। सम्बन्ध विस्तार मजबुत रहनेछ। विगतको तुलनामा आम्दानीको ट्रेन्ड बढ्नेछ। समाजमा मान सम्मान र प्रतिष्ठा बढ्नाले मन प्रसन्न रहनेछ। विशेष त किसान र मजदुरहरू अन्य क्षेत्र, पेसा, व्यवसायका जातकभन्दा बढी लाभान्वित हुनुहुनेछ। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। तर विदेशमा क्रियाशील नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। इष्टमित्र, बन्धुबान्धव र सरकार पक्षको सहयोग बढिरहनेछ। आफन्तबाट सपोर्ट बढी मिल्नाले मन प्रसन्न रहनेछ। स्वदेशमा रहनुहुने जातकको वैदेशिक योगको चान्स त छ, तर स्वदेशमै क्रियाशील जातकहरू उन्नति र प्रगतिमा अवरोधहरू सिर्जना हुनेछन्। सरोकारवाला पक्ष र आफन्तसँग मतभेद तथा खानपिनको खराबीको कारण शारीरिक अस्वस्थता बढ्न सक्नेछ। त्यसैले सावधानीका साथ चल्नुहोला। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने भन्छ। सिंह राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। हर क्रियाकलापमा स्वदेश विदेशमा संलग्न जातकहरू प्रशंसाको पात्र हुनुहुनेछ। विगतमा रोकिएका कार्यहरू सम्पन्न हुनेछन्। दाजु दिदी र मान्यजनहरूको सहयोग विगतको भन्दा बढ्नेछ।
बचतको ट्रेन्ड बढ्नाले मन प्रसन्न रहनेछ। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले स्थिर वृद्धि भन्दछ। स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। इष्टमित्र बन्धुबान्धवहरूको सङ्ख्यामा बढोत्तरी हुनेछ र उनीहरूबाट महत्त्वपूर्ण सहयोग प्राप्त हुनेछ। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा, पुरस्कार र प्रमोसनको अवसर प्राप्त हुनेछ। कन्या राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ, शुक्ल पक्षको चन्द्रमा हो, यसले धर्म लाभ भन्दछ। हर क्रियाकलापमा स्वदेश विदेशमा संलग्न जातक आध्यात्मिक भावना बढेर जानेछ। आफन्तजनहरूको सहयोगमा वृद्धि रहनेछ। सुझबुझका साथ अगाडि बढ्न सक्ने प्रेरणा मिल्नेछ। पिताजन र गुरुको आशीर्वादमा पनि बढोत्तरी हुनेछ। समग्र क्षेत्र, पेसा, व्यवसायमा उन्नति र प्रगतिका सङ्केतहरू देखिनेछन्। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा विभिन्न क्रियाकलापमा संलग्न जातकहरू सकभर नयाँ यात्रा, नयाँ कार्य आरम्भ नगर्नुहोला। गर्नै परे अनिवार्य रूपमा शुभ शगुनको प्रयोग र शुभ साइतको प्रयोग गर्नुहोला। यात्रामा विघ्न बाधा र कठिनाइहरू आउनेछ। खानपिनको खराबीको कारण शारीरिक आलस्यता र गुप्ताङ्ग सम्बन्धी समस्या आउन सक्छ। हर झमेलाबाट बच्नका लागि सावधानी अपनाउनु जरुरी छ। वृश्चिक राशिका जातकका लागि सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ, यसले धन स्थिर लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक दाम्पत्य जीवनमा प्रेम, सद्भाव, साझेदारीमा उन्नति र प्रगति, नयाँ र पुराना क्रियाकलापमा विगतको अनुपातमा सहयोगमा बढोत्तरी रहनेछ। हर क्षेत्र, पेसा, व्यवसायमा सरकारवाला पक्ष र विपरीत लिङ्गीहरूको सहयोग बढी नै रहनेछ। नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्दछ। हर क्रियाकलापमा संलग्न जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। शत्रुहरू सलबलाउनेछन्, निस्तेज हुनेछन्। हर क्षेत्र, पेसा, व्यवसायमा आरोग्यता र स्वस्थताको महसुस हुनेछ। मकर राशिका जातकले सदा ओम शं शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ, शुक्ल पक्षको चन्द्रमा हो, यसले आकस्मिक लाभ भन्दछ। हर क्रियाकलापमा संलग्न जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। विगतमा रोकिएका र फँसेका क्रियाकलापमा सफलता हात लाग्नेछ। विशेषतः शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने जातकहरू अन्य क्षेत्र, पेसा, व्यवसायका जातकभन्दा बढी लाभान्वित हुनुहुनेछ। कुम्भ राशिका जातकले सदा ओम शं शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षिरोग भन्दछ। हर क्रियाकलापमा संलग्न जातक आज भौतिक सुख सुविधाको क्रय विक्रय र जग्गा जमिनको मामलामा सकभर नयाँ कार्य आरम्भ नगर्नुहोला। गर्नै परे शुभ साहित्य र शुभ शकुनको प्रयोग गर्नुहोला। खानपिनको खराबीको कारण पेट सम्बन्धी समस्या रहनेछ। साथै हर क्रियाकलापमा विगतको अनुपातमा प्रतिफलमा कमी रहनाले मन खिन्न रहनेछ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।